अहिले जुन नयाँ सरकार आएको छ, प्रधानमन्त्रीमा महिला हुनुहुन्छ सुशीला कार्की, सँगै अहिले के अरे शिक्षा मन्त्री महाबिर पुन बनिसक्नुभयो, कतिको खुसी लागिरहेछ बुवा त्यो एउटा?
सुशीला कार्कीले के गरेका थिइन्? यसलाई चप्प चप्पै थुनेर पानी हालेर सुशीला कार्की। महाबिर पुन त्यस्तो व्यक्ति आफै पकाएर खान्थ्यो। अब त्यही हो, कति खुसी गराई गोछा नपरेको नपरेको चाहिँ ओहो बाबु तपाईँ दुःख छ कठो कठो ल त्यो कसरी भन्छ, आमाले मात्र भन्छन् त्यो हो। जेनजी भनेको महान सरकार हो नि, यिनी मासेर मासिदिनेको सही कुरा उठाएको उनको मतलबलाई प्रचण्डले आफ्नो मतलबको लागि, केपीले आफ्नो मतलबलाई मतलबमा रुपी थुपारेर छन्।
यो जुन कुरा उठाउनु भएको थियो नि बुवा जेनजीको विषयमा, अनि जेनजीहरूले पुरानो सरकार ढालेर अहिले नयाँ सरकार ल्याए, सँगसँगै अहिले आशिका तामाङले गरेको कुरा पनि गर्नुभयो, कस्तो लाग्छ अहिले जेनजीको काम अनि आशिका तामाङको काम?
आहा, यो जेनजीको कुरा के, उनी सरकारमा गए, प्रधानमन्त्री बन्न गयो, उनीहरू त माग्छ जो सरकार आएर बनाउँछ बना। केरानीले गोली खाने यस्तो कोही मान्छे हो त्यो, त्यसले त बाँधेर ल्याएर त्यो मर्न नदिएर त्यो पानी तातो पानी चोबिरहने जस्तो मान्छे हो। त्यसले केरानीहरूले माग के माग गरेको थिए? यो त आएको संसारको त बन्द गर्ने, अनि त्यतिखेर यो भ्रष्टाचार गर्दै रुपियाँ थुपार्दै गर्ने आओ लगाइदिए नि त्यो बिहादी प्रधानमन्त्रीको। अब त्यस्तो किरायले गोली खाएमा आशी तामाङ भन्ने त्यो स्वास्नी मान्छे, ओहो त्यो त म त हिमाल नमस्कार गरिरहेँ बाबु, त्यसले भगवान् भेट्यो, भगवान् भेटेकै कुरा त्यही हो। कति खुसी गराई गोछा नपरेको नपरेको चाहिँ ओहो बाबु तपाईँ दुःख छ कठो कठो ल त्यो कसरी भन्छ, आमाले मात्र भन्छन् त्यो हो। जेनजी भनेको महान सरकार हो नि, यिनी मासेर मासिदिनेको सही कुरा उठाएको उनको मतलबलाई प्रचण्डले आफ्नो मतलबको लागि, केपीले आफ्नो मतलबलाई मतलबमा रुपी थुपारेर छन्। यिनले त्यो रुपी थुपारेको कुरा यिनको छैन है आजभोलि। नभएको कुराले सधैँ बुद्ध यिनी हुन्। यिनको विचार नचलाओस् भन्ने एकदम प्रार्थना गर्छु तिम्रो जस्तो युवकहरूलाई। हेर बाबु, छलकपटको काम त नगरे, अरू उपकार गर्ने काम गरे, अरू खुसी गर्ने काम गरे। जेनजीले त्यही गरेका छन्। यिनले कसैले के गर्छ भनेदेखि म यहीँबाट भन्छु, भगवान् साथी राखेका मासिन्छन्, भुटिन्छन्, हराउँछन्, सबैको निन्दित हुन्छन्। तिनी जेनजी भने केटाहरू हुन् नि, केटाकेटी हुन्थ्यो नि, यो नराम्रो सही भन्छन् उनले। डाँटेबाटे आफ्नो मतलबलाई भनेको छ, आफू प्रधानमन्त्री हुँदा उनले त्यो होइन, जो प्रधानमन्त्री राम्रो काम गर भने त्योभन्दा असल कुरो के हो?
अहिले जुन नयाँ सरकार आएको छ, प्रधानमन्त्रीमा महिला हुनुहुन्छ सुशीला कार्की, सँगै अहिले के अरे शिक्षा मन्त्री महाबिर पुन बनिसक्नुभयो, कतिको खुसी लागिरहेछ बुवा त्यो एउटा?
सुशीला कार्कीले के गरेका थिइन्? यसलाई चप्प चप्पै थुनेर पानी हालेर सुशीला कार्की। महाबिर पुन त्यस्तो व्यक्ति आफै पकाएर खान्थ्यो। मलाई यो मैले मिठा आउँछु, मिठा जान्छु भन्दा बुहारी छोरीसँग क्या म त महाबिर आफै पकाएर खाने, म पनि आफै पकाएर खान्छु, आफै पकाएर खान्छु, मन्त्रालयमा काम के छ म आफै गर्छु, मलाई स्वर्ग छैन। आहा, स्वर्ग भने त्यो होइन बाबु।
हो,
उसले चाहिँ के गलतलाई गलत शैलीले मारी खान्छ भने खान्छ, भूतले खान्छ भने खान्छ।
हजुर
त्यो बुढुवाले उता महाबिर पुनलाई फेरि वैज्ञानिक आफै छ, यो महापुरुष भन्नेमा कुरै आउँछ।
हजुर।
अहिलेको जति मन्दिरहरू छन् असल काम गरेका भन्ने छन्, यिनको शुभकामना छ, भगवान्ले आशीर्वाद दिउन्, यिनले जे भन्छन् त्यो यी भ्रष्टहरूलाई अगाडि आउन नदिउन्। मार भन्ने कुरा पनि छैन, थुन भन्ने कुरामा छैन, हाम्रो काम होइन क्या त्यो। तर तिनी पछि पछि हिँडुन्, विकृति नगरून्, बिगार गर्छन् भने त्यो चाहिँ पुलिस लाएर डन्डा लाएर पिटाइ खुवाउन्, के यिनी पर्छ भने पछि पछि हिँडुन्। किन मार्ने तिनले, हामीले पाप किन गर्ने? उनले असल काममा लागुन्, जेनजीहरूले हार नखाउन्। हे जेनजी केटाकेटीहरू, हे युवकहरू, तपाईँहरूले जेनजी त हो, तपाईँहरूलाई नमस्कार छ। म बड्डो साह्रै सोध्नुभयो, यो सोध्नुभयो असल कुरा।
कति वर्ष पुग्नुभयो बुवा हजुर?
अहिले 85 वर्षमा चलिरहेको छु म।
85 वर्षमा पनि एउटा देशको चिन्तन गर्ने, भगवानको चिन्तन गर्ने शुद्ध मन लिएर तपाईँ चाहिँ लागिरहनु भएको छ। एउटा धर्म पनि एउटा परिवर्तनको ठुलो सम्भावक हो भन्ने लाग्छ होइन?
सम्भाव हो, सम्भावना हो।
त्यो भए हुनाले हामी बुवासँग बुवाको दुःख सङ्घर्ष, धर्म कर्म, ऐतिहासिक कुरा, सङ्घर्षका कुरा हामी जति गरे पनि सक्दैनौँ र हामीले यहाँ आइसकेपछि एउटा हामीले कुनै व्यक्तित्वको अन्तर्वार्ता लिनु अथवा मिडियामा सार्वजनिक गर्नु पनि कुनै सिकाइ हो र हामी तपाईँबाट धेरै पाठ सिकेका छौँ जस्तो लाग्छ। र आम दर्शकहरू हेर्ने पनि जति जनताहरू हुनुहुन्छ उहाँहरूले पनि केही कुरा बुवाबाट सिक्नुहुन्छ जस्तो लाग्छ। र अब केही नयाँ सरकार आइसकेपछि देश बन्छ होला त बुवा? हाम्रो धर्म कर्मको विषयमा अथवा अन्य कुराहरूमा केही सुधार हुन्छ होला बुवा?
हे बाबाहरू, जेनजी तिमीहरू आयो धर्मकर्मको उत्थान गर्यो, अरू सबै जति जेनजीहरू यो धर्मकर्ममा लागुन्, यिनी हेला गरेर हेला हुँदैनन्। यिनी जेन्जीहरू भन्ने केटाहरू छन् नि, यिनी हेला हुँदैनन्। आएर मान गर्यो नि, धर्मको मान गर्यो नि तिमीले गरेको हुनाले तिमीले अब देश बनाऊ, कसलाई मारेर हटाएर भन्ने नसोचे, यस्तै उपकार गर्दै हिँड।
हजुर। हजुर।
जेपी खर्च गर, माऱ्यो भने खर्च गर, मान्छे सबै बाटा बाटोमा सब केटाकेटीले सम्झने हो क्या, केटाकेटी सम्झाइ सबै मान्छ।
हो। हजुर।
तिनी केटाकेटी हुने, यिनी जेन्जी भनेका यिनको मन पसिरहेको। म प्रार्थना गरेँ मेरो सबैले सुनाइदिनु, जुन जेन्जीहरूले सबैले सुनुन्, तिनले असल काम गरेका छन्। उनले प्रधानमन्त्री बन्छ यस्तो काम गर, गृहमन्त्री बन्छ यस्तो काम गर, केटाकेटी धुलो खेलाउँदै त्यो आर्डर गर्दै गऱ्यो। आहा, यस्तो नेपालीहरू बुद्धको भन्दा अझ राम्रो। बुद्ध त आफूले तपस्या गरे, यिनी केटाकेटी त सबैले सम्झाउँछन्। जेन्जी भनेका केटाकेटी भन्छ कि बाबु मेरा, त्योहरूले केटाकेटी हो।
हजुर।
त्यस कारण यिनको उत्तम गतिविधि हुन्छ। यिनले हार नखाउने, यिनले जति मरे अझ हजारौँ मार्छ भने मारोस्, उही भाँसिन्छ। हामीले असल कुरा मैले सबको उपकार देखाउने काम गर्दै गरेँ बाबु। हो जेन्जीले अहिले मेरो कुरा ठ्याक्कै प्रचण्डले गर्छ कि भनेर डाँकागिरी गरेर आँटेको रहेछ। प्रचण्डको प्रशंसा गर्ने मैले प्रचण्ड पथ हो दीर्घकालीन जनयुद्धको गरया मरको नाग माग हो संविधानको प्रशंसा गरी यत्रो बुक लेखेँ मैले।
हजुर।
अहिले आज रुपी थुपारेर छन् भने हुन्छु, प्रचण्डले गाली गरिरहेको छु। अब जेन्जी पुस्ता त त्यो नगरेर सबैको उपकारमा लाग्यो, सबै गरिब हौँ, सबै धनी छौँ हामी। यस्तो जेन्जीमा लागिराखोस्, त्यो भएको लागेर पुर्याइदियो खबर। जति जेन्जी भेट्छौ सबैले भने बाबु जो कुरा छ नि अहिले जीव ज्यान दिए, आफू प्रधानमन्त्री भने नि बाबु, अरूले राम्रो गर भने महाबिर पुन आएछ, महायोगी महाबिर पुन।
हजुर।
त्यो तिनको कुरा लागोस्, मेरो आशीर्वाद छ। आशीर्वाद हो, म 50 वर्ष भयो यहाँ, आशीर्वाद छ, त्यस्तो लागोस्। तिमीले यही यस्तै काम गरे।
हजुर। अनि यो मन्दिरमा दर्शन गर्न आएपछि आँटेको पनि पुग्छ होइन?
हेर बाबु, यहाँ आए शनि सङ्कटको औले भन्दा 2-3 दिन मैले 8 दिनसम्म जाप गर्नुपर्छ। त्यो मन्त्र नभर्छ क्या बाबु।
हजुर।
त्यो मन्त्र ओम हरम ह्रीम ह्रूर स्व अनि भन्यो यतिका मन्त्र छ, त्यो एक पालि गरेपछि 100 पालि गरेपछि 1000को काम हुन्छ। त्यो त 8 दिन लाग्छ मलाई।
हजुर।
भनेपछि 6000 रुपियाँ ल्याऊ, त्यो गर्छन्, मैले गर्दैन भनेपछि द्याइ पनि ठिक हो गुरुबा, तिमी शक्तिशाली रहेछौ, मेरो भरिपूर्ण भयो भन्न 3-4 जना आयो बाबु।
हजुर।
मैले नि यहाँ गङ्गा किनारमा बसेर तपस्या विद्या पढेर आएर भनेको त्यो मन्त्र जप्यायो भने शास्त्र बनाएर जप्याएन हौ त्यो त।
हो।
बाहुन आएर बार बार गरे मन्त्र नजपे त्यो कहिले हुन्छ? सबै मन्त्र जप्नुपर्छ भनेको छ। त्यो जपे बाबु 10-8जना भएका मौनी आएर चढाएर गएका छन्। यी सबै उनले दिएको दुध आउँछ, त्यो आउँछ, के खान्छ बा भन्न आउँछन्। मलाई यही साग ल्याइदिए बाबु, मुही ल्याइदिए बाबु, राम्रो चामल ल्याइदिए बाबु भन्दछु। रुपियाँ पनि चढाउँछन्। र यो पनि भइरहेको छ बाबु। यो पनि प्रतीक्षा गर, तिमीहरूको पनि काम सफल होस्, हुन्छ। आएर मान गर्यो नि, सम्मान गर्यो, सन्तानहरूको सम्मान गर्यो, भगवान्को मान गर्यो। कहाँ छन् भगवान् भन्ने भने क्रिस्चियन भइगयो हो, भगवान्को मान गरेछौँ मैले तिमीले सोच्यो भनेदेखि तिमीहरूको नि कल्याण हुन्छ। तिमीहरूको नाम गर के हो थाहा पाउनुपर्छ तिमीले, बुझ्यौ नि? कसो बेला जन्मेको, जन्मेको दिनमा भन्छ तिमीहरूको गर के छ भन भन ल। तिमीहरूको गर राम्रो भएको हुनाले यहाँ आएका छौ, नराम्रो गर भए आउने मनै लाग्ने थिएन तिमीहरूलाई।
हुन्छ बुवा, हामी यस विषयमा, यो धर्म कर्म मन्दिरको विषयमा फेरि पनि हामी अन्य दिनमा पनि कुराकानी गर्नेछौँ। अहिलेको बसाइबाट भने हामी छुट्टिन्छौँ है त।
ल धन्यवाद छ।